सो स्वागत छ हाम्रो अर्को भ्लगमा। आज पारिवारिक भ्लग, फर्स्टै भ्लगमा यो विदेशमा हामीले बेथुवाको साग अनि थोरै थोरै लट्ठे लट्टे भन्ने के भन्नु नानु?
लट्टे लट्टे।
हाम्रो के नाम?
हामी चाहिँ चौलाई।
चौलाई, चौलाई नै पहाडमा, पहाडी भाषामा के नाम?
आमा चौलाई भन्थ्यो नि।
चौलाई न यार, के भन्नु, के भन्नु, नाम याद नआउनु। मस्त अरे अनि उयो दिन क्याको तार बिछायो, तार बिछायो यहाँ खणी होला, खणिया पछाडि मजाको बेथुवाको साग रहेछ।
यो एलियन
हामीले यो खाना खाना हामीले लगभग लगभग 2 हप्ता खायौँ होला न, 2 हप्ता खायौँ होला यो बेथुवा साग। मजाले ठेप्दा सुन्ता सुन्ता।
विदेशमा सागको महत्त्व कति हुन्छ भनेर नेपाल हुँदा यो साग मनै पर्छ। यहाँ कति यो साग खानु भन्नुहुन्छ, विदेशमा देखेर ओहो यति खुसी लागेको।
फेरि यो कहेको अब घर अगाडि भइहाल्छ। यो टिप्परी चाहिँ बनाइरहेछौँ बार। ल भयो। ल यो अब बढी लोभ नहाल्दा। सो तपाईँको यसो यो जहाँ तहाँ छन् पार, यो पुरा बेथुवाई बेथुवा, कति बेथुवा होला बब्बा।
यो चाहिँ इन्भेजिभ एलियन नेचरको प्लान्ट हो कि जता डिस्टर्बेन्स भयो त्यता त्यता हुन्छ।
यहाँ त पुरा छ पार उहाँसम्म। ए यहाँ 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 आउन, कति हो यहाँ त पार। होइन धुनु हुने भयो, भयो छ नि त, आज त त्यति भयो।
कता खारे?
ए कति कति बढ्यो रहेछ बा, अब यति भोलैलाई छाडा यार। सो नर्मली તમારો खण्या ठाउँबाट प्रायः हेऱ्यो भने चाहिँ मलाई तार बिछायो दिन क्याको तार बिछाइरहेको थियो ठ्याक्क यहाँ खणी होला नि। आज मस्त मस्त रहेछ, नत्र તમારો प्रायः लाइन नआयो हुनु। भोलाउँला यार, आज भोला यार हुने त।
नै पछि छिप्पिहाल्छ कि।
ना छिप्पिने क्या छिप्प्यो, तर उ दिन मिठो रहेछ यार तैँले बनाऊ बनाए मस्त बनाउँथ्यो नि बेथुवा साग। बेथुवा साग चाहिँ मैले फर्स्ट टाइम खाएँ अब यहाँ।
मिठै हुन्छ।
नर्मली बार छाँच हाल्नु पऱ्यो, छाँच हाल्यो, छाँच झान्यो, बढिया रहेछ हुन्छ नि।
यो नहुनुपर्छ।
दिन चाहिँ ल यो सिस्ना सागलाई कोही सिस्नो मन पराउँछ भने जे समरमा यो समर टाइममा साग खाना प्रशस्त हुन्छ। यसो बाहिर वाकमा आए बेला यी यहाँ छ।
इडिबल हो यो, तर यहाँ त बोराहरू के खाना अनि।
बल्छी भइहाल्छ त यहाँनिर माछा माऱ्यो, माछा लैन हाल्यो हुन्थ्यो। यसो 10-12 त हाल्छ नि म।
चन्द्र।
अरू त जानु कहाँ हुन्न अगाडि।
नै भन्नु भने।
अरे गजब हुने नि यो ऊ हो, यो
होइन।
लेमन ग्रास हो र होइन? हँ, के ननु आशा। ल बाबु, र के गर्दैछ बाबु? सुत्या छ।
ए मजाले बाहिर एक्सप्लोर गरिरहेछ, प्लान्ट्सहरू हेरिरहेछ नि छोरो।
सो आज सपरिवार छोरो पनि डक्टरले, यहाँका डक्टरले बाहिर घुमाउनु यसलाई फ्रेस हुन्छ, के अरे युज टु हुन्छ भने जल्दी ग्रो अद्दा भनेर। हावा लागिरहेछ मजाको। ल अस्ति नै म भन्दै थिएँ नि ओट्स मजाको रहेछ यार। ल यो के हो चिन्नेलाई हुन त मैले भनिहालेँ, तैपनि जहिले आधा लगाए भ्लग हेरे होला। यो के का बल्ल हुन् बताया, के का बल्ल हुन् यहीको यहाँ चाहिँ बनाउने बियर हुन्, बियर भयो, ओट्स भयो। यो पुरा खेतभरि लगाइरहेछ। ल हुन्छ, मस्त लगाइरहेछ। हिटो उहाँ पल्तिर जाउँ।
घाम पनि लाग्यो।
के भयो अरे? कहिले के भन्यो? हँ? कहिले के भन्यो भने भाउजूले के भन्यो?
नानु थियो नि नानु, तिमीले हाम्रो बेबी भएको छ भने थाहा रहन्छ होइन।
इन्स्टामा फोटो देखेको थिएँ मैले, यस्तो स्ट्रोलरमा बेबी लगेको, अनि कसको बच्चा घुमाउनु हुँदै हो भनेर सोध्दै थिएँ नि।
नानु ए बाबु घुम्दा अब पत्याइगयो अहिले न, अर्का चेला थोरै घुमाउला यार।
त्यही त, अर्का चेला घुमाउन यहाँ कसलाई फुर्सद छ, ऊ पनि विदेशमा।
पत्याइ नै त साँच्चै न। त पत्याएरै नै लाग्यो झोला।
मलाई त यो अझ टिपु टिपु लाग्दैछ, कति राम्रो भएको छ।
हो अब यार, आजैलाई हो क्या।
किनभने यो फ्रिजमा राख्यो भने फेरि ऊ हुन्छ नि, फ्रिजमा अर्को दिन यो छिप्पिहाल्ने हो कि फेरि।
कट कट टिप्दिए क्या यो? है थियो क्या नाना टिपे मात्र नि।
यो आजभोलि मात्र हो,
ल सनमायालाई धोनाइ भयो, आजै सुरु भयो अरे। आइ च्याबास, अब 2-4 दिन बेथुवाई बेथुवा, टोइलेट गयो भने सब हरियो हरियो हालो भयो।
किनभने पछि छिप्पिहाल्यो। हामी यो टिप्नु सापा जान्थ्यौँ नि, यत्रो टाढा जानु पर्थ्यो बाबा।
ल यो हो लट्टे
हो
हो कि न, यो त अलि अर्कै छ।
हो के हो, 100% बुढी सँगमा छ हो कि नै भन्छु, किन पर्यो।
मजाको बोटनिस्ट भइहाल्दै ख्याद्दो छ अरे। साग फरक होला यहाँको पानीले।
इडिबल हो कि यो, जहाँ पनि यो नेपालमा पनि पाइन्छ नि त यो साग प्रायः। नत्र विचार गर्नु त यहाँको क्लाइमेट, यहाँको इन्भाइरोमेन्ट, वेदर कति फरक हुन्छ, यहाँ किन ग्रो गर्यो?
हो सही हो,
क्लाइमेटले इफेक्ट पार्छ नि त। त्यही पनि
चलो ठिक छ। एक महिना हो गयो होला खान लाग्यो त?
इडिबल। कहाँ एक महिना खायौँ हामीले, 2-4 दिन सुरुमा खायौँ,
नै तैसा बिचमा ग्याप भयो।
पछि भेट्टाएन। उताबाट किन्यो भने त हो, फ्री पाइरहेछ, कसले किन्यो?
यी सोध्दो रहेछ क्या, जो हाम्रो अगाडि आँगन छ भयो उमालाई ठाउँलाई खण्दिया भए त हुने रहेछ भयो।
खै यसको सिड हुनु पर्यो।
सिड कहाँ नि, यिनलाई सिड कि लायो होला यार, एक नासो रहेछ दा। यही बेला हुने बेला हो क्या यो त? उहाँलाई खेतमा पारे के अरे उयो नयाँ नयाँ उयो बेला के अरे हाम्रो उहाँ कोही महिना नानी
हाम्रो त खै अहिले बर्सातमै यो लट्टे त अहिले हुन्छ क्या।
लट्टे त अहिले हुन्छ, यो बेथुवा अहिले नहान्ने हो। बेथुवा त हिउँ, बेथुवा त हिउँना महिना नि हो।
बेथुवा त गहुँमा हुन्छ, गहुँमा हिउँदमा हुन्छ
यो गरमा महिना त कहाँ हुन्छ यार, यहाँ चाहिँ गरमा महिना रहेछ भयो।
यहाँ त हुने भनेकै
होइन नाना भने हो क्या मैले त, होइन यिन हुने टेस्टी नाना नाना।
के अरे
तिन त छेप्पिया छन् क्या गनाए लास्टै गनाएन। ल के छ, ल टोयलेट छ के छ अर्का घर
पुल रहेछ, पुल रहेछ।
छे। यिन त के भन्छन्, के हालिदियो भन्छन्। गनाइ त आयो यार, गनाइ त आइगयो।
मान्छे विदेशमा उहाँ राम्रो राम्रो ठाउँमा फोटो खिच्छ, राम्रो राम्रो लुगा लाएर घुम्न गएको, युरोपका देशहरू एक्सप्लोर गरेको भिडियो हाल्छ। मेरो बुढो बाटो बाटोमा बेथी भिडियो हाल्छ।
हम अरे यार आफ्नो लाइफस्टाइल देखाउने कस्याँ हम त्यो ऊ थोडी बनाउने हो यार, एकदम त्यो भिडियो एकदम के नानु ठाउँ देखाउनु कसो हुन्छ, एक सामान्य जीवन कस्याँ बिताउन जहाँ हमन आया यहाँ और देखाउने देखाउन छन्, अरूलाई भन्दा नि हाम्रो जीवन देखाउन आयो त हो होइन।
त सानो हेर त बाबा कस्तो गर्नुहुन्छ, राम्रो फोटो हालिदिनु।
क्याद्दाउँ जहाँ यहाँ आया
बाबुको
नर्मली बच्चानके कति आनन्द छ घर मजाले। अब बाबु सताउन आँट्यो, घरतिर लाग्नु पर्यो हो बा। बाबुलाई बढी नै 2 घन्टा जति शान्त बस्नुहुन्छ त भोक लाग्जान्छ बिचरालाई। सानी भोक लाग्यो सानी, अरे सानी भोक लाग्यो हजुरलाई?
अब wait baby, wait my hold it, hold it, hold it. Good job, good job. Hold it, hold it, hold it. Hold it,
सानीलाई भोक लाग्यो जस्तो छ।
hold it. भोक लागेको जस्तो तपाईँको।
सानो अब हामी पनि फटाफट जाने। नरो बाबा, नरो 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 नरो। ल ल फटाफट फटाफट फटाफट।
एकछिन, wait, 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 wait.
के रहेछ यो सताउन लाग्यो, यो घर लैजानु पऱ्यो फटाफट।
हामी
पक्का पनि यसले उ गरिहाल्यो यार।
यो चाहिँ यहाँनिर यहाँको एलिमेन्ट्री स्कुल, नजिक नजिक स्कुलहरू नै हुन्छ। हाम्रो बाबु नि कहिले स्कुल जाने होला है?
अब जल्दी हुन्छ कहिले जाने कोही यहाँतिर 4 5 5 6 5 6 5 6 वर्ष।
ओ बिस्तारै बिस्तारै, टेक केयर, टेक केयर।
साने नरो है, घर पुग्नै आँट्यो अब थोरै थोरै।
आज माछा कस्तो मिठो भएको थियो नि बुढो,
भाइले चाहिँ सागर भाइ छन् कहाँबाट अरे? बुटवलबाट।
बुटवलबाटै हुनुहुन्छ नि।
बुटवलबाट पिएचडीकै लागि आएछन्।
के अरे
मिठो माछा बनाएर खुवायो आज।
हजुरले त खानै भयो नि त, मैले त मस्त खाएँ।
कति तिमीहरूभन्दा ज्यादा त मैले खाएँ। भाइले कम खाए तर।
अँ, भाइले चाहिँ थोरै खाने रहेछ।
भाइले कम खाए।
फ्रेस माछा थियो, मिठो भयो। प्रायः यहाँ त्यो सपिङ सेन्टरहरूमा चाहिँ फ्रोजन मात्र पाइन्छ, खासै टेस्टी हुन्थेन। आजको चाहिँ मिठो भयो।
त्यो बाबु बहुत रुन लाग्यो, तब इन्ठे निकालेर अब यहाँ हातमा समाएर लाइन पट्दा छु। बाबु र म मजाले यो सिने टाइम भयो क्या तपाईँ, यो सिने टाइम भयो। बाबु हजुरको सुत्ने टाइम भयो बाबा। ल कुखुरा फारमलाई पुगिएछ। अरे यार ओखडो रुख
ओखरको रुखको छ।
हो बा?
अँ, फैलाएकै छ होला।
अँ होर्यान कि न?
ऊ देख्दिनँ म त।
हो हो, ओखडकै रुख हो यो।
ओखर त ओखर हो,
दर नहेरे योपालि,
तर फलेको छैन जस्तो लाग्यो मलाई।
योपालि नै फैल्या छ नि। हो हो, ओखडकै हो नि त।
कति रमाइलो के स्याउका बोट पनि यस्तै हुन्छ नि।
चलो ठिक छ, फल्या बेल। यो त ऊ हो क्या हो, नाम भुल गए यार।
आलु बखडा।
आलु बखडा आल्चा बोट हो के हो यो?
हो
के हो यसो पात जो
यो त खालि यो नि हो, यो नि
देखिन, दालचिनीका पात जो हो त नै हो।
है।
योलाई ओखड हो? अँ
यो
ए ओखड त गजब रहेछ नि त, भया नआएको थियो नि त।
फल्ला छैन यो।
योपालि नहेरे के हो? होइन बाबु हजुर किन रुँदैछौ? अब त घरै पुगिसक्यो त, किन रो है?
हे बेबु छैन।
यो बोलेन भनेर कुरा गरेछ।
अँ त नि, दुइटै मम्मी बाबा भ्लगमा बिजी भए, मसँग गफ गरेनन् भनेर रुन थालेछ छोरो।
सानै सानै
अब छोरोसँग पनि बोल्नु पर्यो अलिअलि।
चलो सानो नरोल है। अब हामी 5 मिनटमा पुग्यौँ। हुन्छ हुन्छ। अब अर्जुन रोए, अर्जुन रोए, अर्जुन रोए।
हुन्छ।
चलो ठिक छ, रुँदैन भन्ने छ। ल्याऊ फेरि अब नरुने भन्यो बाबुले।
खैरहेछ खै बेबु आदबी आदबी।
अब आदबिक रुन्न, चिन्ता नगर। मजाको हावा लागिरहेछ।
How are you? How are you?
वाह, सबका घरमा हुन्न यार उहीका बोट त स्याउका यी यहाँलाई चोखर है भित्र हो यार, बाहिर भयो त।
यो यसमा पनि फलेको छ, यसमा फलेको रहेछ।
बाहिर भएपछि त यसलाई झड्डै थियो नि त, खान पाइने रहेछ।
अहिले त कहाँ हुन्छ यो, भर्खर लाग्यो।
तर इमुडीलाई नि हो बेथुवा अरे खण्डाइ छ नि यहाँ।
अँ, जहाँ डिस्टर्बेन्स हुन्छ त्यहाँ हुने रहेछ कि।
अब बिचरा अब म खण अब खनाल कि डिस्टर्बेन्स हुने हो यार,
माटोमा डिस्टर्बेन्स हुन्छ त,
त्यो खणन्या डिस्टर्बेन्स हुन्छ त। हामीलाई खन्न क्या घर
अनि माटोमा पनि माइक्रो अर्ग्यानिजमहरू हुन्छन् हो, डिस्टर्बेन्स,
हाम्रो खेत खन्न आउने जस्तो आउँ लाउन आउनु जा खेन
न्युट्रियन्ट अल्टर हुन्छन्, त्यसपछि प्लान्ट ग्रो हुन्छ हो।
ना खै के अरू हुलो होला स्योर हो।
अरे यार बुढी बुढी बोल्दैछ अनि शङ्का गर्नुहुन्छ यार, म भन्दैछु त हो हो होइन त सानो हो होइन त बाबा त कस्तो हुन्छ कि
त्यसो भए हाम्रो वहाँतिर के होइन तसो भए
हुन्छ किन हुन्न त
सिजनमा यो होइजान्छ चाहिँ होइन रहेछ।
होइन, अफकोर्स त्यो त भएन है।
ल डिस्टर्बेन्स यो मात्र हुने भयो कि अरू जेलै हुने भयो? यहाँ धान गहुँ के नै भयो म।
यो मात्र यो एलियन नेचर हो, त्यही हो कि एलियन नेचर भएका बिरुवाहरू यहाँका नेटिभ चाहिँ त्यस्तो डिस्टर्बेन्समा ग्रो गर्न सक्दैनन् होइन। यिनीहरू चाहिँ बाहिरबाट आएका बिरुवाहरू हुन्, मोस्टली साउथ अमेरिकाबाट आएका बिरुवा हुन् यो।
ल त्यो त ठिक छ, नेपालमा के हुन्छ पो? जस्तै नेपालमा त हुन्छ त यो हो एकै टाइम।
फेभरेबल क्लाइमेट भए त हुने नै भए, टेम्परेचर भयो।
नेपालमा जस्तै हाम्रो वहाँ हुन्छ नि त, त्यही टाइममा हुन्छ पो क्या? तालो एलियन हो
नेपाललाई पनि हो, नर्थ साउथ अमेरिकाको नेटिभ
खै, आफूले आफू त बुझ्छौ न यो के हो एलियन भण्या के हो इन्भेजन भण्या यिनीहरू भाषा। अब बुढी पढिन् बोटनिस्ट, आफू पढियो कमर्सको विद्यार्थी। गाह्रो छ हजुर, गाह्रो छ।
त्यो गर्दै
मेरो क्वेसनको आन्सर दिएनौ।
के अरे
नेपालमा चाहिँ हाम्रो एउटा महिना के अरे गाउँ खेती यहाँ हुन्छ नि त यो हो।
अब एउटा सुन्नुहोस्, एउटा चाहिँ बिरुवाको लागि फेभरेबल क्लाइमेट भयो, पानी भयो, अनि टेम्परेचर यसलाई फेभर गर्ने टेम्परेचर भयो भने चाहिँ यो नर्मली ग्रो गर्छ हाम्रा नेटिभ प्लान्ट्सहरू। अब यो इन्भेजिभ भनौँ अथवा एलियन भनौँ अथवा बाह्य मिचा भएका बाह्यका बोट बिरुवाहरू भनौँ, बाह्य भएका बोट बिरुवाहरू त्यो डिस्टर्बेन्समा यहाँका नेटिभ ग्रो गर्न सक्दैनन्, त्यही भएर यिनीहरू सुपेरियर हुन्छन् कि त्यसमा।
चलो बोरिङ टक भएछ। के अरे
आलु भयो, टमाटर, यिनीहरू पनि नेपालका रैथाने प्रजाति होइनन्। नेपालका रैथाने प्रजाति भनेका जसरी यिनी
कहाँबाट आएका हुन् फेरि आलु?
आलु यिनीहरू अर्को कन्टिनेन्टका हुन् क्या, साउदर्न अमेरिकाको हो।
आकाशबाट टप्केका हुन्? हाइट हाइट हाइट,
त्यसपछि नेपाल फर इक्जाम्पल तपाईँले होइन, हामीले आलु रोप्यो भने मात्रै लाग्छ, यत्तिकै जङ्गलमा देख्नु भएको छ आलु?
यो त विवादास्पद कुरा हो। होइन होइन,
हो, त्यस्ता बिरुवा हुन् तिनीहरू। जङ्गलमा जो आफै नेचुरली ग्रो गर्छ त्यो चाहिँ
त्योमा त्यो त जहाँलाई तसो छ नि, आफै आलु कहाँ हुन्छ दुनियाँमा? ल बिना लाए अब आलु भए ठाउँ एक ठाउँ ल आफ्नो अब त्यो तमर सब्जेक्ट होना त चलो बताओ।
कतिपय ठाउँमा हुन्छ। हामी सालको बोट लाउँछौँ त, जङ्गलमा आफै ग्रो गरेर हुन्छ
अनि सालको बोट छोडो, आलुको बारेमा बताओ। आलुमा अट्क्यो यहाँ त। अब आलु चाहिँ कहाँ फलन्छ दुनियाँमा? जहाँ आफै फलन्छ क्या। तसो दुनियाँ कहाँ न होला, खालि खालि मैले त विषयमा नलेज नथ्यो भनेर जेलै पेल्नु पाइँदैन, सिधा कुरा।
आलु। हो कि किन हो
नो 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 नो, सुन्ताले पेली नाचेको कुरा आलु फलन्छ आफा भएर कहाँ फलन्छ थाहा छैन।
हुन्छ कि जस्तै नेचुरली पनि हुने हुन्छ कि अरू ठाउँमा।
होइन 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 होला, होइन। अहिले त त्यो
जसरी बाख्राहरू छन् नि, बाख्राहरू
अहिले त तिमीले पेल्यौ क्या भाइ,
जसरी बाख्राहरू छन् नि, अस्ट्रेलियाको एउटा आइल्यान्डमा
नजाने जस्तो गरिदियो अहिले त।
बाख्राहरू पुरा मान्छेले मतलब एकदम ऱ्यापिड एग्रेसिभली ग्रो गरेका छन् कि त्यहाँ धेरै नम्बरमा छन्।
त्यो अब के अरू चिज होला यार। अब आलु चाहिँ आलुको केसमा बताऊ न, अरू चाहिएन नि, बाख्रा हुन् कि के अरू हुन्, कहाँ छ विश्वमा आफै आलु फल्या?
आलु पनि हुन्छ ग्रो साउथ अमेरिका हुँदैछ त।
साउथ अमेरिका खाले यो नजान्नेलाई जे भनेर ल हो भाइ, हामीले त हो भन्नु छ हो किन? त मलाई के लाग्छ आलु कहाँ आफै फल्या धेकिरहेछ? कसैलाई तसो नलेज थाहा छ भनेको छ कमेन्टमा लेखा, यहाँ यो देशमा आफै फलन्छ भनेर। मेरो जानकारीमा नथिन्, खोइ आज यिनले नयाँ खुलासा गरिन् जा रहेछ। आज सुन्ताले भाइरल गराउने भइन् आलुलाई लिएर। आलु आज थम्नेल आलु नै राख्नुपर्ने हो फेरि। यो भिडियोमा आलु धेरै आयो अहिले। सर्च गर्नु पर्ने आज गएर घर गएर सर्च गर्नु।
एक दिन त्यस्तो भयो। यो स्याउको बोटहरू, ओहो
अब स्याउमा यिनले टपिक आलुको पत्ता नै लगाइसकेन। अब स्याउमा गए कति बोट छन् स्याउका?
ए स्याउ
स्याउ त मान्छेले घर घर छन् यार स्याउ त।
सानो बोट
एक आध महिनामा देखि स्याउ त लटरम्म हेर नानी म स्याउ भयो। लाली गुराँसलै छ छन त यहाँ। कति हुन् लाली गुराँसका प्रजाति? बब्बा
ती हाइब्रिड हुन् कि तिनी
बनाया होला हुन्।
सानो बोट फल फुल्ने यति धेरै कि
ल ठिक छ, फाइनली हाम्रो घरको बाटो आयो। सो आलुको केसलाई यहीँ थाती राखेर हो अब सुन्ताले सर्च गर्छिन्, फेरि पूर्ण विवरण साथ अर्को भ्लगमा बताउँछिन् कहाँ थियो आलु, कहाँ फल्यो आलु भनेर।
होइन कि फर्स्ट यस्तो हो कि बिरुवा जहाँ फर्स्ट उत्पत्ति भयो नि त्यहाँको रैथाने भन्ने बुझिन्छ कि।
त्यो त बुझियो, तर आलु त युनिभर्सल भेजिटेबल।
आलु युनिभर्स होइन नि त। पहिला नेपालमा आलु थिएन, पहिला कन्दमूलहरू मात्र खान्थे मान्छेहरूले, आलु थिएन। पछि आलु भित्रिएको हो र मान्छेहरूले तरकारीको रूपमा खान थाले हुन्। त्यसकारण जुन बिरुवा जुन ठाउँमा उत्पत्ति भयो त्यो ठाउँ चाहिँ त्यसको लागि रैथाने भन्छन् कि।
त्यसलाई मात्र नि।
त्यही भएर आलुको लागि चाहिँ Nepal is not its native area के।
बाई। अनि हरियो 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 परियो
मेरो भन्ने आशय त्यो थियो, तर तपाईँले पुरा त्यहाँ मोडिफाई गरेर मलाई कन्फ्युज पारिदिनु।
अनि के अरे हरियो तरकारीहरू सबै
सागहरू सबै होइन त, कतिपय बिरुवा भने त मैले बिरुवाको
सब ठाउँ पाइन्छ होला नि। जसरी बेथे पाइयो यहाँ, लट्टे पाइयो। अब यो ल्यायो कसले ल्यायो होला र?
ओहो यो त तपाईँलाई थाहा नै रहन्छ, खतरा हिस्ट्री छ नि यसमा। पहिला अब हुन त अब भन्न त भएन होइन, जसरी होइन फर इन्स्टेन्स युरोपियनहरूले पुरा वर्ल्डमा कोलोनाइज गरे नि त, त्यो बेला चाहिँ कस्तो एक्लिमेटाइजेसन सोसाइटी भनेर थियो कि युरोपियनहरू पहिला चाहिँ अमेरिका डिस्कभर गर्दाखेरि तिनीहरूले पहिला अमेरिकन जति बेला डिस्कभर गरे नि त्यो बेला चाहिँ त्यहाँको बोट बिरुवाहरू नयाँ देखे कि तिनीहरूले, नयाँ देखे।
भयो त्यो हिस्ट्री, यहाँ मान्छे बोर हुने नि फेरि। नो नो, सर्टकट हुँदो अरे। अब मलाई थाहा थिएन आलुको त्यो। चाबास बोटानिस्ट चाबास। ल चलो बढिया।
अनि त्यसलाई चाहिँ आफ्नो किङलाई आफ्नो आफ्नो रोयल हाइनेसहरूलाई गिफ्ट गर्नको लागि त्यहाँबाट बिरुवाहरू ल्याउने, एनिमल ल्याउने हो। त्यो बेला कति 1817 कहिले हो त्यो अमेरिका डिस्कभर भयो, त्यो 1870 कि कहिले हो होइन, त्यो बेलादेखि नै यो बोट बिरुवा यताउता लाने चलन, बोट बिरुवा एनिमलहरू सबै लाने हो कि मैले थाहा थियो सोलर भयो।
I don't know. भयो बोरिङ भयो। म त कहिले लायो के लायो, आफूलाई त खानासँग मतलब थियो।
म नि थाकेँ, स्ट्रलरले धक्का दिँदा नि अलिक इनर्जी लाग्दो रहेछ। बोल्नु नि पर्यो।
बोल्नु नि पर्यो, डिस्कस पनि गर्नु पर्यो बुढासँग, हो कि होइन?
ओहो, अँ त नि। हाम्रो अपार्टमेन्ट नि आउनु लाग्यो।
अब आफूलाई थाहा पनि छैन।
आफै।
त्यहाँबाट आयो सानै, हामी पुग्यौँ, घर पुग्यौँ छोरो, मस्त घर पुग्यौँ भनेर मक्ख परेछ। ल ऊ त्यो कर्नरको हाम्रो अपार्टमेन्ट। सो आजको भ्लग यहीँनिर समाप्त गर्नु पर्यो, हो क्या? हात थाक्यो क्या म क्यामेरा समात्दा समात्दा।
ओके, आजलाई यतिकै।
ल यत्तिकै।
See you in our next vlog. Keep tuning and press bell icon to get updated with our videos.
Hi hi चाबास। चलो एक डोटेलीमा भइजाओस्। यस, अरू
अरू मेच्योर भयो, छोरो।
माया नगर्नु भनिनस् के अरे उस भाषामा भन्न त, हाम्रो भाषामा
होइ त्यहाँ पल्लु त्यहाँ हाम्रो भिडियो हेर्छ।
के अरे, ल।
ओइ जा पल्लु त्यहाँ निका होइ त्यहाँ हाम्रो भिडियो हेर्दा गरे, लाइक सब्सक्राइब सब बढाया
लाइक सेयर सब्सक्राइब त झन् भोलि है बाबु बहुत रुन लाग्यो।
तम्रा। ओहो।
हजुरहरूलाई अब अर्को भ्लगमा भेट्ला।